कुलमानको काँध चढेर एक थान चाहिँ माननीय कसरी खाने भन्नेमा मान्छेहरू लागिरहेछ। अब हर्क साम्पाङ अब मेयर साहबको पछाडि त झन् तपाईँले कल्पना देख्नु पनि मित्र परिवार एउटा पात्र हो। र यदि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने काङ्ग्रेस र एमालेको एकीकरण झन् सुदृढ हुन्छन्। बाइचान्स भएन र चुनाव हुने अवस्था भए पनि फेरि पनि काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्छन्। किनभने काङ्ग्रेस र एमाले मिलेन भने एक अर्काको पत्ता काट्न थाल्यो भने काङ्ग्रेस र एमाले फेरि नेपालमा शक्तिहीन अवस्था पुग्छ। किन जेनजी मुभमेन्टको पनि थोरै असर त उनीहरूको चाहिँ पार्टीमा परेकै छ।
शेर्पाजी, यो पछिल्लो समयमा नयाँ भनिएका शक्तिहरू खास गरिकन रवि बालेनको सहमति चाहिँ असाध्यै निकटमा पुगेको र रविले चाहिँ बालेनलाई प्रधानमन्त्रीका रूपमा चाहिँ अघि सार्ने शर्तमा चाहिँ राजसभा प्रवेश गर्ने निश्चित भयो भन्ने चाहिँ आइराखेको छ, ड्राफ्ट अन्तिममा छ भन्ने कुरो छ। रवि र बालेनको यो मिलनलाई कुलमान पनि सँगै जोडिने कि भन्ने कुरा रहेछ, यसलाई कसरी हेर्नु भएको छ यो परिघटनालाई?
मलाई अब यो सम्भव असम्भव त भन्नु भएन, तर अब अहिलेको परिस्थिति हेर्दाखेरि रवि, बालेन र कुलमानको एकता एकदम अब नहुने स्थितिमा पुग्यो। पत्र पत्रिकामा अनुसार त राति नै हस्ताक्षर भन्ने कुरा थियो, तर हिजो पछिल्लो सुन्दाखेरि जिम्मेवारी वहनमा अब पार्टीमा कसले नेतृत्व लिने, अब रविलाई चाहिँ के भन्छ ओभर 60 दिनुपर्ने, बालेन र कुलमानले चाहिँ 20-20% चाहिँ पाउनुपर्ने भए चाहिँ त्यस्तो खालको त हुन सक्दैन। त्यस कारणले मलाई जहाँसम्म लाग्छ तिनवटा कुलमानजी र रविको त मैले कुरै सुनिनँ, बालेनको चाहिँ निकट थियो कि भन्ने कुरामा फेरि बालेनले आफूलाई मियो ठान्यो भने मात्रै पार्टी एकता हुने, रविलाई मियो ठानेर चाहिँ पार्टी एकता नहुने खालको अभिव्यक्ति दिएको हुनाले त्यो एकता चाहिँ अहिले चाहिँ एक प्रकारको असम्भवको स्थानमा पुगे जस्तो मलाई लाग्दछ।
होइन, रवि र बालेन मिल्ने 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 भन्ने पो आयो त यहाँ त, फेरि हजुरको कुरो अर्कै आयो।
अब रवि बालेन खास अब अहिले जेनजी मुभमेन्टको एउटा नायक हो होइन। अब रवि त जेनजी मुभमेन्टको त एउटा भिलेन हो होइन। जेनजी मुभमेन्टलाई प्रयोग गरेर अनैतिक जुन गतिविधि उसले देखायो, जेनजी मुभमेन्टको चाहिँ एउटा चाहिँ खलनायक पात्रको रूपमा चाहिँ रविलाई लिन सक्छ। र बालेनले यदि रवि लामिछानेसँग पार्टी एकता गर्यो भने त्यसले चाहिँ बालेनको अस्तित्व समाप्त बनाउँछ होइन। आज बालेन शाह जेनजी मुभमेन्टलाई लिड गर्दाखेरि नस्लवादी जुन पत्रकारहरूले देशद्रोही, राष्ट्रघाती होइन, देश जलाउने हो भन्ने, अनि अहिले रविको नजिक चाहिँ पार्टी एकता हुँदाखेरि फेरि बालेनले देवताकरण गर्ने यो जुन ऊ छ नि यो चरित्र, यो बालेनको लागि धेरै खतरा छ। बालेनले निकै राम्रोसँगले अध्ययन गर्नुपर्छ। रविसँग उसको मिलन भनेको त्यो कुनै पनि हालतमा मिल्दै मिल्दैन। बालेन स्टन्ट कम गर्ने, काम बढी गर्ने, रवि बढी स्टन्ट गर्ने, काम पिटेकै नगर्ने, दुईटाको चरित्रै फरक छ। फेरि बालेन आफू सर्वे सर्वा नेतृत्व स्वीकार छ भने ठिक छ भन्ने, अब रवि कुनै पनि हालतमा बालेनलाई 25-30% पनि प्रत्येक चाहिँ अधिकार नदिने भएपछि मिलन बिन्दु त देख्दैन। चरित्रमा पनि मिलन बिन्दु देख्दैन, बागभण्डमा पनि मिलन बिन्दु देख्दैन, सिद्धान्तमा पनि मिलन बिन्दु देख्दैन। त्यस कारणले यो कसैले चाहिँ चाहेको भरमा चाहिँ यो मिल्छ भन्ने कुरा मलाई विश्वास छैन।
ए भनेपछि पटक्कै एकदमै विपरीत ध्रुवका व्यक्ति हुन् दुईजना।
अब के हुन्छ कि अब भोलि काङ्ग्रेस एमाले मिलिहाल्यो भने होइन, यिनीहरूसँग लड्नलाई हामी पनि एकता हुनुपर्छ भनेर अब कतिजना कार्यकर्ताले भन्यो होला नि, कार्यकर्ताको झार टार्नको लागि हामीले प्रयास त गऱ्यौँ तर हाम्रो यसो मिलेन भनेर भन्नको लागि पनि त्यो चाहिँ नौटङ्की गरे जस्तो मलाई लाग्यो। विशेष यो प्रस्ताव चाहिँ बालेन शाहकोबाट भन्दा रविबाट भयो।
जस्तो रविले बालेनलाई प्रधानमन्त्रीकै रूपमा अघि सार्छु भनेछन् नि त, त्यो त राम्रै होला नि होइन?
होइन, प्रधानमन्त्री बन्नलाई त रविले सारेर मात्र पुग्छ र प्रधानमन्त्री बन्ने सिट पनि त ओगट्नु पर्यो नि। प्रधानमन्त्री बन्नलाई काङ्ग्रेस एमाले जस्तो होइन, किनभने 80-90 सिट चाहिँ माननीय जितेपछि प्रधानमन्त्रीको दावा गर्ने शक्ति पुग्ला। अनि एउटा दुईवटा सिट जितेर रवि आफू चाहिँ त त्यो के अरे केही चाहिँ सिट सङ्ख्या जितेर गृहमन्त्री खान पाए जस्तो सजिलो कुरा त यो त हुन सक्दैन। त्यही कारणले यो चाहिँ अब यो के अरे दिवा सपना जस्तो मान्छेले होइन, अब अहिले सबैलाई एकता एकता एकताको एउटा चाहिँ भूत चढिरहेको छ क्या त। अनि घरि यता गएको छ, घरि उता गएको छ है। पार्टी प्रवेशको फेरि त्यस्तै सम्भवतः नेपालको राजनीतिक वृत्तमा यतिको राजनीतिक वेश्यावृत्ति अहिलेसम्म हाम्रो कुनै पनि चाहिँ शासनकालमा हामीले देखेका छौँ। अहिले आजै एउटा मान्छे दिनमा 3टा पार्टी फेरेर हिँडिरहेको छ हेर्नुहोस् होइन। यो त राजनीतिक वेश्यावृत्तिको एकदम एउटा उच्चतम बिन्दु हो। योभन्दा त अनैतिक राजनीति के हुन सक्दैन? के हो त? अहिले आज यहाँ एउटा पार्टीमा छ, भोलि अर्को पार्टीमा छ, पर्सि अर्को पार्टीमा, दिनमा 3टा पार्टी फेर्नु भनेको त यो धेरै अनैतिक काम हो यो होइन। यसले चाहिँ राजनीतिप्रतिको जनताको विश्वास कमजोर बनाउँछन् होइन। त्यसकारण अहिले नेपालको राजनीतिक अब एकताको कुरा गरिरहेको छ हेर्नुहोस्, हिजो मात्रै फुटेको पार्टी फेरि आज एकताको कुरा सुन्छ, आज एकता हुँदैछ फेरि भोलि फुट्दैछ होइन। ल हाम्रो मोर्चाबन्दी गरेर साइन गरेको छ, फेरि अर्को पार्टीसँग होइन, उहाँसँग नहुने भयो, अर्कोसँग मोर्चाबन्दी हुने भयो। अब हर्क साम्पाङ र बालेन र सुदन गुरुङलाई चाहिँ एक ठाउँमा उभिएको खण्डमा चाहिँ हामी यो राज्य सत्तामा 400 वर्ष उत्पीडन परेको जाति समुदायको मुक्ति चाहिँ सम्भव थियो, जुन हिजो माओवादी जनयुद्धकालमा सम्भव भएको थियो। तर त्यसको अगुवाई चाहिँ नि पहाडिया ब्राह्मणहरूले गरे, जसले गर्दाखेरि यसले मुक्ति प्राप्त गर्यो भने मेरै अस्तित्व समाप्त हुन्छ भन्ने ठाउँमा पुगेपछि उनीहरूले त्यो मुक्तिलाई भनौँ थन्को लाएर एक प्रकार नस्लीय चाहिँ नि राजनीति अगाडि बढाए। र अहिले चाहिँ बालेन होइन, हर्क साम्पाङ, सुदन गुरुङ भनेको कर्म गरेर स्थापित भएको यी नेताहरू हुन् होइन। त्यो मात्र सुमाना के अरे गौतम होइन, के अरे सुमाना श्रेष्ठ पनि आइदिए राम्रै हुन्थ्यो होइन, रासपाबाट आएको होइन, एउटा राम्रो चाहिँ एउटा ऊ भएको यी यस्ता खालका अब मधेसबाट त्यस्तै खालका चाहिँ कोही छन् भने होइन। यो देश म अहिले भने एउटा अभियन्ताको नाताले अहिले पनि म के सपना देख्छु भने कुनै एउटा यस्तो पोइन्ट आओस् जहाँ यो देश पहाडे ब्राह्मण नभएर होइन, मधेसी होइन, दलित होइन, महिला, आदिवासी जनजातिहरूको चाहिँ हातमा चाहिँ यो राज्य सत्ता होस्। कमसेकम
महिलाको त हातैमा छ नि आङकाजीज्यू।
अब त्यो मैले भन्यो भने भजन कीर्तन गरेर गीता र रामायण पढेर बस्ने महिलाको हातमा उठ्नलाई उसलाई दुईजना मान्छे चाहिने, बस्नलाई उसलाई दुईजना मान्छे चाहिएपछि त्यसले कसरी राष्ट्र निर्माण गर्छ होइन। अब जेनजी मुभमेन्टको मूल आशय भनेको उमेर समूह पनि हो। अब दाँत फुस्केको, वृद्ध भत्ता पाकेको, भजन कीर्तन गाउने मान्छेहरू अहिले पनि पार्टी अध्यक्ष प्रधानमन्त्रीको चाहिँ लाइनमा लागेपछि अनि देशको चाहिँ सुन्दर भविष्यको हामीले कल्पना गर्न सक्छौँ भन्नुहोस् न? सक्दैन नि। किनभने शारीरिक तन्दुरुस्ती पनि एउटा राजनीतिको एउटा अपरिहार्य गुण हो होइन। अब शारीरिक के अरे
स्वास्थ्यता।
राम्रो स्वास्थ्य नभयो भने उसको दिमागले काम गर्दैन होइन, भनेको ठाउँमा ऊ टाइममा पुग्न सक्दैन होइन, लामो समयसम्म काम गर्न सक्दैन। त्यही कारण त्यो एउटा शिक्षा होइन, अब एकदम राम्रो चाहिँ चरित्र, नैतिकवान चरित्र होइन, अनि शारीरिक तन्दुरुस्ती, यी सबै राजनीतिक नेतामा हुनुपर्ने गुणहरू होइन। अब अर्काको देशका नेताहरू कति फिट हुन्छन् होइन। त्यही कारणले अब महिलाको उसमा चाहिँ अब एकदम जस्तै सुनिता ढङ्गोल जस्तो होइन, सुमाना श्रेष्ठ जस्तो होइन, यस्तो खालको नि तपाईँको चाहिँ बोल्दै नै तपाईँको चाहिँ जनतामा एउटा ठुलो चाहिँ आशा जगाउने यस्ता चाहिँ महिलाहरू चाहिँ भइदियो भने हाम्रो नेपालको लागि एउटा उस हुन्थ्यो। अब अझ महिलाको नाउँमा फेरि त्यही एउटा बाहुनी होइन, बुढी बाहुनीलाई ल्याउने, फेरि भोलि चाहिँ एउटा कुनै के गर्न फेरि त्यही चाहिँ बाहुनै आउने, पहाडे बाहुन बाहेक अरू यो देशमा चाहिँ यो देश चलाउने मान्छे नभए जस्तो, जहाँ यहाँ 120 जाति छ होइन, तर शासक त जहिले पनि पहाडे बाहुन मात्रै हुने प्रचलन छ। त्यो निरन्तरता चाहिँ ब्रेक होस् र त्यो निरन्तर ब्रेक गर्ने तागत चाहिँ सुदन गुरुङ, सुमाना, बालेन, के भन्छ त्यसपछि कुलमान घिसिङ र हर्क, यतिजना मिल्यो भने चाहिँ रवि लामिछानेसँग जो गयो ऊ सिद्धियो। रवि लामिछाने चाहिँ बिखालु एउटा सर्प हुन्छ नि, सर्पलाई सँग सुधाएपछि एक दिन त डर्छ हेर्नुहोस्। उसले आफू समानान्तर क्षमता भएका मानिसहरू देखिसक्दैन। राष्ट्रसभाभित्र जब ऊभन्दा कोहीजना अलिकति बढी जना उठ्न थालेकै उसको पत्ता काट्ने काम उसले गर्छन्। त्यो हिजो मिडियामा पनि त्यो खालको चाहिँ चरित्र उसको देखियो होइन। त्यही कारणले रविको चाहिँ त्यो चरित्र हेरेर बालेन शाहसँग अथवा कुनै पनि अहिले चाहिँ जुन तपाईँले नाम लिनुभयो हर्क साम्पाङ, कुलमान घिसिङसँग उसको पार्टी एकता, एउटा उसको पार्टी एकता भयो भने एउटा मान्छेसँग हुन्छ, त्यो भनेको राजेन्द्र लिङ्गदेनसँग, राजावादी पार्टी।
राजावादी पार्टीसँग रविले त संघीयताप्रति यो गणतन्त्र व्यवस्था ठिक छ भने त
कहाँबाट ठिक छ भनेको छ? ऊ संघीयतामा उम्मेदवार नउठाउने, बल्ल बल्ल चाहिँ के भन्छ के अरे माथि के अरे उपनिर्वाचन हुँदाखेरि चुनाव उसमा उठायो, तर स्थानीय निर्वाचनमा चुनाव उठायो भने उसले जित्न पनि सकेन। पहिला त उसको त संहिताको विरोध गर्यो नि। त्यही कारणले बालेन शाहको नीति सिद्धान्त सबै अब उसले जिन्दगीभर यत्रो पत्रकारिता गर्यो, गिरिजाको के अरे बदनाम गरे होइन, त्यसपछि देउबाको बदनाम गरे, प्रचण्डको गरे, उसले गरे, तर एउटै शक्तिको कहिले पनि उसले विरोध गर्यो, त्यो मूर्ति चोरको कहिले पनि विरोध गरेन। त्यसको मतलब उसको अन्तरात्मामा होइन त्यो मूर्ति चोरप्रति उसको भक्तिभाव छ होइन, त्यो भक्तिभावले कारण उसको सामिप्यता बढी राजेन्द्र लिङ्गदेनसँग, कमल थापासँग हुनसक्छ, तर बालेन शाह र हर्क साम्पाङ कुलमान घिसिङसँग हुनसक्छ। मनमा होला कसैको वैद्य राम्रो भन्ने होला, तर त्यो कसैको चाहिँ के भन्छ ले सोच्यो भन्दैमा हुने कुरा
भए पनि कथम कदाचित भए पनि टिक्दैन भन्नेमा चाहिँ तपाईँ निश्चित
सोह्र होइन, हुनै हुँदैन। टिक्नेको त कुरा छोड्न, टिक्ने त भोलि जबरजस्ती केही गर्ला। तर मैले के देख्छु भने यिनीहरू अहिले किन त्रासित भएको छ भनेको केपी ओलीले 90% भन्दा बढी चाहिँ मत लिएर चाहिँ पार्टी हाँक्यो। काङ्ग्रेसभित्र चाहिँ नि पार्टी फुट्ला भन्ने चिन्ता थियो, पार्टी फुटेन, पार्टी एकताबद्ध ढङ्गले महाधिवेशन जाने भयो। र केपी ओली र देउबाको पटक पटकको भेटघाटले यिनीहरू त्रास भएर ओहो हामी त एक्लै एक्लै लड्यो भने त यो दुइटाले त हामीलाई सखा बनाउँछ, अब हामी यिनीहरूको विरुद्धमा लड्न हाम्रो बिचमा एकता आवश्यक छ भन्ने भावनामा चाहिँ जागृत भयो। अब फेरि मै खाउँ मै लाउँ भन्ने खालको चरित्र भएको मानिसहरूले होइन त्यो राजनीतिक दूरदर्शी त देखाउँदैन नि। तपाईँ देख्नुभयो नि, म त भन्छु जहिले पनि उदाहरण चाहिँ गिरिजाप्रसाद कोइराला आफ्नो कार्यकर्ता दिनदहाडे डङ्को डङ मार्ने माओवादीलाई मूलधारको राजनीतिमा ल्याउन जुन प्रकारको उसले तपस्या, त्याग तपस्या देखा नि, त्यो खालको चाहिँ नेता नेपालमा जन्मनुपर्छ होइन। सबैसँग चाहिँ सबैलाई मिलेर देश चाहिँ के अरे चलाउने एउटा चाहिँ राजनीतिक चाहिँ व्यवस्था उसले जुन बसायो नि त्यो ढङ्गको हुनुपर्छ। अब अहिले त हेर्नुहोस्, एकता भने हुन्छ भन्छ, एकता भने पनि कुरो हुन्छ। अब एकता गर्दाखेरि म अध्यक्ष भयो भने हुन्छ, अरू अध्यक्ष हुन्न, अनि कहाँबाट चाहिँ पार्टी एकता हुन्छ भन्नुहोस् होइन।
बालेन तर राजनीतिमा यद्यपि उहाँले त्यो लौरो चुनाव चिन्ह चाहिँ एउटा के पार्टीको नाममा सुरक्षित त गराउनु भएको छ आफू नदेखे पनि कुलमानको जस्तै, बालेन राजनीतिमा आउनुपर्छ भन्नेमा चाहिँ के छ तपाईँको? दलीय राजनीति
आउनुपर्छ। अहिले पछिल्लो अवस्थामा बालेन शाह जसले जेनजी मुभमेन्टको एउटा लिड गर्यो र जेनजी मुभमेन्टको एउटा लोकप्रिय चाहिँ नेताको रूपमा स्थापित भयो, म के भन्छु भने बालेन शाह मधेसको प्रतिनिधित्व गर्छ, कुलमान घिसिङ होइन हर्क साम्पाङले आदिवासी जनजातिको प्रतिनिधित्व गर्छ र सुदन गुरुङले चाहिँ जेनजी मुभमेन्टको के अरे प्रतिनिधित्व गर्छ। यी चारैजना नेता, दुईटा नेता विकासमा एउटा विद्रोह गरेर एउटा आफ्नो चर्चित नाम कमाएर आएका हुन्। बालेन शाहले पनि एक प्रकारको विकास काठमाडौँ जुन महानगरपालिकामा उहाँले छोटो समयमा जुन प्रकारको चाहिँ क्रेडिबिलिटी, केही कुरा चाहिँ आलोचनात्मक पनि छन् तर केही कुरा चाहिँ क्रेडिबल बना जस्तो सुन्दर सफा बनाउने कुरामा हेर्नुहोस्, यसपटक काठमाडौँमा त्यस्तो पानी पर्दा पनि कहीँ फोहोरको चाहिँ गन्ध हामीले देख्नु परेन। तर यस्तो खालको चाहिँ अब सुदन गुरुङ सारा जेनजी मुभमेन्टका साथीहरू एक अर्कामा तत्त र मम झगडा गर्दाखेरि एउटा म्याच्योर्ड हेर्दाखेरि त उमेर नपुगे जस्तो होइन, तर उसको प्रत्येक कुरा म्याच्योर्ड। अब नागरिकतामा प्रश्न उठायो, गोर्खामा गएर उसका चाहिँ सबै काका मामा फुपू देखायो, ल मेरो नागरिकता तिमीलाई शङ्का थियो ल हेर भनेर देखाइदियो होइन। त्यही कारणले यो देशका नस्लवादी चिन्तन भएका पत्रकारदेखि लिएर शासकहरूको चिन्ता के छ भने यो गुरुङ, यो राई, यो तामाङ, यो मधेसीहरू चाहिँ के अरे प्रधानमन्त्री नभइदिए हुन्थ्यो, कमसेकम अर्को 400 वर्ष बाहुनीको नाउँमा, बाहुनको नाउँमा होइन हामीले नै शासन गर्नु पाऊँ खालको चिन्ता भएका चाहिँ यी हाम्रा नेपालका चाहिँ यो अझ के अरे हिन्दूवादी पत्रकार महासङ्घ छ। त्यो पत्रकारको काम के भन्दाखेरि उनीहरूको चरित्रको हत्या गर्ने। बालेन शाहले हेर्नुहोस् यति चाहिँ चर्चित काम गर्यो, अहिले आएर जेनजी मुभमेन्टमा ऊ चाहिँ प्रधानमन्त्री हुने भएपछि अब यसलाई त प्रधानमन्त्री बनायो भने त हाम्रो त राज्यको ढुकुटीबाट हामीले पाउने चाहिँ भत्ता त काट्छ। अनि त्यसपछि उसको विरुद्ध राष्ट्रद्रोही, देश जलाउने, के जलाउने भनेर गाली गर्न थाल्यो होइन। अब सुदन गुरुङको चाहिँ चरित्र हत्या गर्ने। अब त्यो अर्को चाहिँ टिओबी लेख्ने हाम्रो अर्को के दावा अहिले ऊ बाहिर निस्किसक्यो होला, अब पत्रकार चाहिँ बेखबर छ होइन। त्यही कारणले जब जब हाम्रा उत्पीडित जाति समुदायहरूले राज्य सत्ता चाहिँ कब्जा गर्ने एउटा स्थानमा पुग्छ नि, अनि उनीहरूको चाहिँ चरित्र हत्या गर्ने, राजनीतिक चरित्र हत्या गर्ने काम चाहिँ यो खालको चाहिँ मिडियाबाट भएको र यो मिडियाबाजीका कारण आज चाहिँ यो एक प्रकारको हिजो त देख्यो नि त, ओहो आज बेलुका नै कुलमान घिसिङले हर्क साम्पाङ र उसले नै आज बेलुका नै हस्ताक्षर गर्छ भने अब हामीलाई पनि अचम्म लाग्यो होइन। होइन, अब राजनीति हो होइन, भन्न सक्दैन, सधैँ एउटै मान्छे दुश्मन र एउटै मान्छे शत्रु पनि हुँदैन भन्ने हिसाबले त अहिले कुरा भित्री कुरा बुझ्दाखेरि बाले के अरे कुलमान घिसिङसँग त कुनै प्रकारको कुरै भएर रहेनछ होइन। अब उसका चाहिँ एजेन्टहरू मार्फत भयो होलान्, तर कुलमान घिसिङसँग त्यस्तो खास गम्भीर कुरा भएन। बालेनसँग भयो, तर बालेनसँग पनि कुराहरू मिलेन। बालेन शाह धेरै कुरा बुझ्दछ, रवि जस्तो नौटङ्की गर्न उसले जान्दैनन्, उसले कम बोल्छन्, action speaks louder than word होइन, कर्म गरे बढी चाहिँ हल्ला पनि गर्नु पर्दैन भन्ने विश्वास राख्ने मान्छे हो। र बालेन र रविको चरित्र कुनै पनि हालत, मैले अघि नै भने, सिद्धान्त पनि मिल्दैन, चरित्र पनि मिल्दैनन्, पार्टी पनि मिल्दैन। अब बालेन राजावादी हो भन्छन् होइन, अब म त
रवि पनि राजावादी नै भन्नुभयो नि तपाईँले।
हजुर होइन, ऊ त रवि त तपाईँ लेख्नुहोस् न, रवि कुनै न कुनै दिन राजाको पाउमा दाम चढाउन पुग्छन्।
रवि
हेर्नुहोस्, यति चाहिँ कुरा तपाईँले बुझिरहेको हुन्छ, किनभने उसको चाहिँ पत्रकारिताको कार्यकालमा कहिले पनि राजाको विरुद्धमा उसले विष वमन गरेन। कि यद्यपि नेपालका नेता भन्दा पनि राजा निरङ्कुश भएर जनताको प्रजातन्त्रमा त्यत्रो धावा बोल्दा पनि उसले कहिले पनि त्यो एउटा चाहिँ राजाको विरुद्धमा बोलेन। त्यसको मतलब के हो भन्दाखेरि ऊ राजावादी हो भन्ने कुरो यसले सङ्केत गर्दछ। मर्निङ सोज the days भन्छ नि, बिहानको चाहिँ उसले चाहिँ किरणले चाहिँ दिउँसोको चाहिँ मौसम बताउँछ भने जस्तै गरेर अब उसको चरित्र पत्रकारमा जे देख्यो त्यो अहिलेसम्म पनि उसले चाहिँ राज संस्थाको चाहिँ विरोध गरिरहेको छ, नेपालको गणतन्त्रको उसले पक्षमा पनि बोलेको छ, नेपालमा गणतन्त्र आवश्यक छ भनेर उसले बोलेको पनि छैन होइन।
हजुर।
ऊ त खालि स्टन्ट गर्ने हो, स्टन्टबाजी गर्ने हो होइन। तर अब कहिलेकाहीँ अब होइन लाटा लड्छ एक बल्ड्याङ, बाठा लड्छ दुई बल्ड्याङ भने जस्तै गरेर दीपक मनाङ्गे चट्ट मजाले जेलमा आफ्नो कैद भुक्तानी गर्दा ऊ जेनजी मुभमेन्टको चाहिँ नि आन्दोलनलाई चाहिँ दुरुपयोग गरेर जेल ब्रेक गरेर आएको होइन। जब एउटा चाहिँ दीपक मनाङ्गेले एउटा नैतिकता पाठ पढाएपछि फेरि उसलाई बाध्य भएर आफै चाहिँ झोला लिएर जेल फर्के गर्नुहोस्।
जस्तो नि आङकाजीज्यू, खास गरिकन जेनजी विद्रोह भयो, त्यो विद्रोहमा रवि लामिछानेको जेल ब्रेकले उनीप्रतिको नेगेटिभिटी बढेर गएर जेल फर्कन बाध्य हुनुभयो, त्यो एउटा परिस्थिति।
हो
यता बालेन शाह पनि चाहिँ उहाँलाई पनि त एउटा लुसिफरदेखि लिएर अनेक हिसाबले उहाँमाथि अट्याक भयो। दुवैजनाको लोकप्रियतामा जुन ड्यामेज छ त्यसलाई कभर गर्नको लागि पनि एक रूपमा आउन खोज्या हुन् कि भन्ने नि
होइन, बालेन शाह त बदनाम भएकै छैन।
होइन। सिंहदरबार जलाउने लुसिफर यो सबै लुकेर बस्ने हर्कै साम्पाङले पनि भनिरहेछन्,
सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो कसले भन्यो भन्नुहोस् न, त्यो भनेकोले भन्नुहोस् न, त्यो भन्ने भनेको
हर्क साम्पाङ पनि भन्नु
सुन्नु, मैले भन्दै त्यो भनेको हिन्दू राज्यको हन्डी खाने बाहुने पत्रकारहरू, जुन चाहिँ नेपाल पत्रकार महासङ्घमा त्यस्तो खालको चरित्र भएको अध्यक्षदेखि लिएर अधिकतम के अरे बाहुन पत्रकारहरू छन्। उसको काम मधेसी जनजाति दलितहरू माथि उठ्न थाले, अब सिंहदरबारको प्रधानमन्त्री हुने सम्भावना बढ्यो भनेपछि उसको खुट्टा काट्ने, उसको पत्ता काट्ने सबै काम उसले गर्दछ। होइन भने बालेन शाह, मैले भने यदि बालेन शाह जेनजी मुभमेन्टको अगुवाई नगर्दो हो त आज यो देश सिक्किमीकरण भुटानीकरण भइसक्यो या भारतले सेनाले परेड खेल्थ्यो। यति तपाईँले बुझ्नु पर्यो नि।
बालेनले त्यत्रो भूमिका खेले, उनी त विदेशीको इसारामा चले भन्छन्।
अब आप सुन्नुहोस् त, ऊ आफू प्रधानमन्त्रीको के अरे नोमिनेटेड, जेनजी मुभमेन्टको नोमिनेटेड मान्छे अब मलाई चाहिँ प्रधानमन्त्री बनायो भने भारत नै यहाँ भोलि चाहिँ आउन सक्छ भनिसकेपछि त उसले सुशीला कार्कीलाई एउटा सेफ ल्यान्डिङको लागि सुशीला कार्कीको नेतृत्व स्वीकार अगाडि बढ्यो नि त। यदि बालेन शाह आइदिएको भए बालेनको विरुद्धमा त इन्डिया त थियो हेर्नुहोस्। बालेन शाह प्रधानमन्त्री जेनजी मुभमेन्टको आधारमा भइदिएको भए यहाँ इन्डियन सेनालाई हस्तक्षेप गर्न सक्थ्यो। इन्डियन सेना मात्र होइनन्, बालेन शाह यदि प्रधानमन्त्री हुने हो भने यहाँको चाहिँ आर्मी चिफ सिग्देलले पनि राजा चाहिँ को गुहार्ने अवस्था भएको थियो। यो सबै चिज राजतन्त्रको पुनरावृत्ति होइन, विदेशी सेनाको हस्तक्षेपलाई रोक्नका लागि बालेनले आफ्नो त्याग देखायो। म प्रधानमन्त्री हुनुभन्दा पनि महत्त्वपूर्ण देश जोगिनुपर्छ, देश जोगेन म प्रधानमन्त्री हुन्छु, देशै नजोगेपछि के को प्रधानमन्त्री? त्यो चिज, त्यो विचार उसमा आएको, त्यो उसको महान विचार हो।
आङकाजीज्यू, तपाईँ अभियन्ता, जनजाति अभियन्ता, एकजना डाक्टर मित्र परियार उनी चाहिँ दलित अभियन्ता होइन भनेर लागिराख्नु भएको छ। अब पछिल्लो समयमा हर्क साम्पाङजीको पार्टीमा उहाँलाई चाहिँ एउटा वरिष्ठ केन्द्रीय उपाध्यक्षको जिम्मेवारी दिएको थियो। बुटोलतिर एउटा कार्यक्रममा एउटा भाषणले गर्दाखेरि विवाद भएपछि निलम्बनमा पर्नुभयो। त्यो परे पनि हर्क साम्पाङलाई म कहिले छोड्दिनँ भनेर चाहिँ अनवरत रूपमा बोलिराख्नु भएको थियो। फेरि एकाएक चाहिँ उहाँ चाहिँ यतापट्टि प्रचण्डको पार्टीमा जानुभएछ। यो के हो? अभियन्ताहरूको पनि यो भएन नि आङकाजीज्यू।
हो, अघि नै मैले भने नि, अहिलेको जेनजी मुभमेन्ट पछि नेपालमा राजनीतिक वेश्यावृत्तिको एकदम कस्तो नराम्रो जुन चरित्र भन्नुहोस् न। एक त उहाँ आफ्नै पनि ऊ छ, एक प्रकारको पार्टी छ, क्रिस्चियन जने उन्मुख चाहिँ पार्टी, क्रिस्चियन धर्मनिरपेक्षको क्रिस्चियनिटीको जुन बारेमा कुरा गर्ने उहाँको पनि एउटा एनजिओ छ होइन, पार्टीको रूपमा चाहिँ अगाडि उहाँ विभिन्न चाहिँ क्रिस्चियन नीति चाहिँ उसको प्रयोग गर्ने पार्टीका चाहिँ बिचमा एलायन्सको कुरा, जस्तै दलमदन कामी ज्यूसँग उहाँको राम्रो सम्बन्ध छ। त्यो पार्टी हुँदा हुँदै होइन फेरि चाहिँ के भन्छ हर्क साम्पाङ मेयर साहबको कहाँ चढेर उसले मानाने हुने उसलाई इच्छा जाग्यो होइन। राजनीति भनेको धैर्यता हो नि होइन, तातै खाउँ जलै मर्दो गर्नु भएन नि। तपाईँ हेर्नुहोस्, अब भन्नुहोस्, पुरानो पार्टीको दुई तिन कुरा हामीले सिक्नुपर्छ कि पुरानो पार्टीको नेताहरूले इन्डियामा बसेर पञ्चायत विरुद्धमा आधी जीवन उसले चाहिँ नि विरुद्ध उसको विद्रोह गरे, भएन कोही 12-13 वर्ष चाहिँ जेल सजाय पाए, तर विचलित त भएन नि। अब अहिले जेनजी मुभमेन्ट पछि नेताहरूको चरित्र हेर्नुहोस् त, कुलमानको घिसिङको चाहिँ कहाँ चढेर मानाने हुने ती अवसरवादी यत्तिकै कुलमानको सिद्धान्त के हो, कुलमानको विचार के हो, कुलमानको चरित्र आफूमा कसरी चाहिँ अवतरण गराउने भन्ने भन्दा पनि कुलमानको कहाँ चढेर एक थान चाहिँ माननीय कसरी खाने भन्नेमा मान्छेहरू लागिरहेछ। अब हर्क साम्पाङ अब मेयर साहबको पछाडि त झन् तपाईँले कल्पना देख्नु पनि एउटा मित्र पऱ्यो एउटा पात्र हो, उहाँ त एउटा प्रतिपात्र पनि उहाँको दुवैजनाको उसमा चाहिँ मलाई सबभन्दा ठुलो भनेको यी अवसरवादी झुन्डाहरूको कारण एउटा राष्ट्रिय स्तरमा एउटा चाहिँ नायक होइन स्थापित भएको उज्यालोका नायक भनेर चिनिने कुलमान घिसिङ र श्रमका जने पिता भनेर चिने हर्क साम्पाङको छवि धमिलिन्छ कि भन्ने सबभन्दा मेरो अहिलेको लागि ठुलो चिन्ता हो। अब जहाँसम्म चुनावको कुरा हो, उहाँहरूले त जहाँबाट उठे पनि 77 जिल्लाको कुनै कुनामा उठे पनि उहाँले चुनाव जित्नु होला, तर ती अवसरवादी झुन्डाहरू जुन लेन्डुबे मैले भन्छु, त्यस्ता चरित्र भएको मान्छे लेन्डुबे भन्छ, ती लेन्डुबेहरूले वडा अध्यक्ष पनि जित्ने अवस्था छैनन्। त्यस कारणले यो एउटा भनौँ न एउटा स्थिति अहिलेको अवस्थामा छ। अब त्यसबाहेक अब बालेनजी र सुदन गुरुङ हेर्नुहोस्, अब सुदन गुरुङले त मैले ढिलो गरिसक्यो।
हजुर।
सुदन गुरुङ जसले चाहिँ एउटा जेनजी मुभमेन्टको एउटा चाहिँ सर्वमान्य नेताको रूपमा स्थापित भएको थियो, उसले पनि यति बेला त पार्टी दर्ता गरिसक्नु पर्थ्यो होइन। जेनजीहरूलाई चाहिँ यो मुभमेन्टमा अगाडि बढाएर चाहिँ उम्मेद चुनाव लडाएको भए बरु उहाँहरूले चाहिँ मत पाउने एकदम ठुलो आशा हुन सक्थ्यो। तर अब फेरि जेनजी तपाईँले देख्नु माइतीघरमा होइन राजावादी जेनजी देख्यो त्यहाँ हेर्नुहोस् होइन, मिनाज ढुङ्गाना जस्ता मान्छेहरूले गर्दाखेरि आज जेनजी मुभमेन्ट एक प्रकारको चाहिँ तुइने हो कि भन्ने स्थितिमा पुगेको छ।
भनेपछि आङकाजीज्यू, यो चाहिँ नयाँ पार्टीमा पनि अवसरवादीहरूको चाहिँ एकदमै चाहिँ लहरो
देख्यो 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 त्यो मैले भनौँ त्यो कसैलाई नगरे हुन्छ।
देखियो।
अब काङ्ग्रेस अब के अरे काङ्ग्रेस एमाले भित्र नयाँ पार्टी के अरे नयाँ कार्यकर्ताको प्रवेश भइरहेछ, त्यो नयाँ प्रवेश गर्ने पनि त्यही हो। फेरि 10वटा पार्टी चढेर कहीँ अवसर नपाएपछि अब कम्तीमा पनि यही पार्टीभित्र बसेर चाहिँ फेरि पनि झन् केही कुनै ठाउँमा पुगिन्छ भन्ने चिन्ता भएको मान्छे। मैले भने अहिलेको वर्तमान अवस्थामा देश र जनताको हित कसरी हुन्छ भन्ने चिन्ता भने पनि यो पार्टीमा पस्यो भने मेरो चाहिँ हित हुन्छ कि हुँदैन भन्ने चिन्ताले मान्छे बढी ग्रसित भएको देख्यो होइन। अनि पार्टी प्रवेश पनि यो पार्टीमा लाग्दाखेरि मेरो निर्वाचन क्षेत्र बलियो हुन्छ र मेरो चाहिँ चुनाव जित्ने चान्सेस हुन्छ भन्यो भने सिद्धान्त मिलोस् कि नमिलोस् त्यो पार्टीको सदस्य लिएर त्यो पार्टीमा प्रवेश गरिहालेछ।
जस्तो अब चुनाव होला कि नहोला त्यो एउटा पाटो छ, किनभने संसद पुनर्स्थापनाका लागि अदालतमा मुद्दा विचाराधीन छ। तर यहाँ अहिले फेरि एउटा नयाँ स्कुप अर्थात् ब्रेकिङ चाहिँ के छ भनेदेखि अब यो अहिले पछिल्लो घटनाक्रम हेर्दाखेरि त ठुला दलहरू काङ्ग्रेस एमाले नै मिलेर पो चुनाव लड्छन् कि भन्ने कुरा पनि एउटा छेडिएको छ। के हो, सम्भावना छ?
अब मैले हेर्दाखेरि चुनाव हुने सम्भावना अब टाढिँदै गयो।
प्रतिनिधि सभा पुनर्स्थापनाको सम्भावना बढ्दै गयो, किनभने कुनै सङ्केत नआइकन 6 जना मात्रै नेताले साइन गरेको ठाउँमा आज काङ्ग्रेसको 60-70 जना माननीयले के अरे सदन चाहिँ पुनर्स्थापना गर्नका लागि होइन आफ्नो चाहिँ कुरा अगाडि सारिसकेका छन्। एमालेमा त्यही स्थिति देखिएको छ। काङ्ग्रेस एक प्रकारको नैतिक समर्थन, काङ्ग्रेस के अरे माओवादी पनि एक प्रकारको त्यो नैतिक समर्थन दिएको, चुनाव हुनुपर्छ मुखले चाहिँ भनेका छन्, तर विभूति हाले पनि उनले चाहिँ साथै विरोध। र यदि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने काङ्ग्रेस र एमालेको एकीकरण झन् सुदृढ हुन्छन्। बाइचान्स भएन र चुनाव हुने अवस्था भए पनि फेरि पनि काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्छन्, किनभने काङ्ग्रेस र एमाले मिलेन भने एक अर्काको पत्ता काट्न थाल्यो भने काङ्ग्रेस र एमाले फेरि नेपालमा शक्तिहीन अवस्था पुग्छ। किन जेनजी मुभमेन्टको पनि थोरै असर त उनीहरूको चाहिँ पार्टीमा परेकै छ। त्यस कारणले यो कारणले गर्दाखेरि काङ्ग्रेस एमालेको चाहिँ एकता चाहिँ अहिले तत्काल प्रतिनिधि सभा पुनर्स्थापना भए पनि र यदि निर्वाचन घोषणा भए पनि तत्काल चाहिँ त्यो टुट्ने अवस्थामा छैन, झन् चाहिँ सुदृढ भएर चाहिँ अगाडि बढ्ने सङ्केत चाहिँ मैले देखेको छु। यो बिचमा केपी ओली र देउबाले दुई पटक भेट गरिसक्यो, दुई पटक। उहाँले त्यो एजेन्डा बाहिर ल्याएका छन्, किन भन्दाखेरि यसले फेरि दुश्मनहरू त अलिकति सतर्क हुने कुरा भयो, के कुरा भयो भन्ने बारेमा बाहिर ल्याएको छैनन् होइन। अब अहिले सुशीला कार्की एक प्रकार एकदम निरुत्साहित भएछ, दलले पनि गाली गर्ने, जेनजीले पनि गाली गर्ने भनेर ऊ चाहिँ एक प्रकारको चाहिँ निरुत्साह उसले प्रकट गर्यो। देशको प्रधानमन्त्रीले निर्वाचनको मुखमा चाहिँ यत्रो चाहिँ होइन अभिव्यक्तिले के हुन्छ भने निर्वाचन नहुने सङ्केत गर्छ। हेर्नुहोस्, अब त्यो माथि मन्त्री थप्दै गएको छ। उहाँ त कस्तो गर्छ, अब 5 वर्ष चाहिँ फेरि उहाँकै नेतृत्वमा यो देश चल्छ भन्ने जस्तो तालले मन्त्रीका माथि मन्त्री थपिदिएको छ। निर्वाचनका चाहिँ नि प्रसङ्ग कुराहरू, भोट उस के अरे भनौँ न अब मतपत्र छाप्ने कुराहरू, सुरक्षा, अब जस्तै भनौँ न सुरक्षाको मनोबल कमजोर छ। यो अहिलेको वर्तमान अवस्थामा वर्तमान सुरक्षाको मनोबलले चाहिँ देशमा चाहिँ चुनाव सम्पन्न गर्न सक्दैन रहेछ होइन।
सुरक्षाकर्मीहरूको मनोबल।
अब खण्ड खण्ड चुनाव गर्ने हो कि भन्ने कुरा पनि भइरहेको छ। अब खण्ड खण्ड चुनाव भयो भने धाँधला बढी हुन्छन्, किनभने पार्टीका नेताहरूको शक्ति चाहिँ एक ठाउँमा एकीकृत हुने सम्भावना हुन्छ। सबैले एकैचोटि गऱ्यो भने आफ्नो निर्वाचन क्षेत्र बाँडिनु भयो, एकअर्कामा चाहिँ एक प्रकारको त्यो चुनाव बिथोल्ने शक्ति चाहिँ क्षयीकरण हुन्छ। तर यदि खण्ड खण्ड गऱ्यो भने एक नम्बर प्रदेश पहिला, त्यसपछि दुई गर्दै गयो भने त एक नम्बरको प्रदेश हुँदाखेरि त त्यो पार्टीका भएभरका 17 जिल्लाका कार्यकर्ता त्यहाँ खनिने भयो नि त, त्यहाँ त अशान्ति बढी हुन्छ। त्यही कारण चाहिँ रणनीतिक रूपले पनि चुनाव चाहिँ मेरो विचार चाहिँ 2-3 खण्डभन्दा एकैचोटि त्यो चुनाव विगतको चाहिँ अभ्यास नै राम्रो। अब काहीँ धाँधली भयो, काहीँ चाहिँ चुनाव बिथोलियो खण्डमा फेरि त्यसलाई गर्दा पछि गर्दा हुन्छ, तर एक राउन्ड पहिलो चरण चाहिँ सबै निर्वाचन क्षेत्रमा एकैचोटि गर्नु चाहिँ त्यो उत्तम हुन्छ।
अब त्यही त पुराना दलहरू फेरि पनि आउने जुन वातावरण र जग बन्दैछ यहाँले भने जस्तो संसद पुनर्स्थापना भयो भने काङ्ग्रेस एमाले नै आउने भए, अब फेरि यतापट्टि चुनावै भयो भने उनीहरू मिलेर आयो भनेदेखि त ठुलो शक्ति त्यही हुने भयो। भनेपछि उनीहरू आइसकेपछि अर्थात् उनीहरूको इच्छा चाहिँ जेनजीको यो जुन परिवर्तनलाई आत्मसात गर्ने उसमा त देखेनन् उनीहरू त।
दण्डित गरेर त्यो के को आत्मसात गर्ने कुरा, छानी छानी दण्डित गर्छन्। यदि अहिलेको वर्तमान संविधान र निर्वाचन प्रणालीलाई संशोधन नगरिकन यथास्थितिमा चुनाव लड्ने हो भने र एमाले र काङ्ग्रेस मिलेर चुनाव लड्ने हो भने न पुरानो दल न नयाँ दलको कुनैको दाल गाल्नेवाला छैनन्। किन भन्दाखेरि स्वीकार्नुहोस् कि प्रदेश सभामा सम्पूर्ण माननीयहरू उहाँहरूकै छन्, प्रदेश प्रमुखहरू उहाँकै छन्, कर्मचारी तन्त्रमा युनियन उहाँकै छन्, सेना प्रहरीमा उहाँले भर्ना गरेर उहाँले नै के अरे भन्छ प्रमोसन गरेका चाहिँ जज साहबहरू हुन्छन् होइन, आइजिपीहरू हुन्छन्। यस्तो अवस्थामा जेनजीको पक्षमा यो निर्वाचन हुन्छ भन्ने सम्भावना एकदम कम छ। त्यही कारणले म त के भन्छु भने अहिले पनि सुदनले अस्ति पनि भन्यो, एक दिनलाई भए पनि के अरे प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ र त्यसबाट चाहिँ नै आवश्यक अहिलेको वर्तमान संविधानमा जुन त्रुटिपूर्ण छ, जसै भ्रष्टाचार मामला निर्वाचन प्रणाली छ, त्यसलाई चाहिँ संशोधन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्छ र समानुपातिक निर्वाचन प्रणालीको आधारमा नै निर्वाचन हुनुपर्छ भन्ने जुन ढङ्गको कुरा आइरहेछ, यसले चाहिँ देशमा करोडौँ अरबौँ पैसा खर्च गरेर निर्वाचन जितेर फेरि देशको चाहिँ ढुकुटी लुट्ने जुन प्रकारको चरित्र विकास, राजनीतिक विकास, चरित्र विकास हुन्छ, त्यसको अन्त्य हुन्छ भन्ने उहाँको विश्वास छ। हाम्रो पनि विश्वास त्यही हो। त्यस कारणले एक दिन भयो भने प्रदेशसभा बिउताउँ अथवा हप्ता दिनलाई बिउताउँ, त्यसबाट संविधानको आवश्यक संशोधनको मस्यौदा पहिले तयारी पारौँ, अनुमोदन गरौँ, त्यो संशोधित संविधानको आधारमा निर्वाचन प्रणालीमा जाउँ। होइन फेरि यही पार्लियामेन्ट्री डेमोक्रेसी, व्यक्तिले चुनाव अरबौँ खर्च गर्ने अनि जितेको मानवले मन्त्री हुने दौडमा जाने अनि मन्त्री भएपछि आफ्नो चुनाव खर्च असुल्नका लागि राज्यको अरबौँ अरबौँ ढुकुटी जुन असुल्ने काम छ, यसले चाहिँ भ्रष्टाचारको अन्त पनि हुन्न। भ्रष्टाचारको अन्त नहुनु भनेको मतलब जेनजी मुभमेन्ट एक प्रकारको विफल हुनु पऱ्यो। जेनजी मुभमेन्टको पहिलो चाहिँ के अरे एजेन्डा भनेकै सुशासन र भ्रष्टाचारको चाहिँ समूल नष्ट नै हो। त्यस कारणले यस्तो खालको फेरि राज्य व्यवस्था कायम हुने खालको निर्वाचन पद्धतिमा हामी गयो भने फेरि देश अर्को 400 वर्ष गरिब राष्ट्रको सूचीमा सूचीकृत हुन्छ। यो कुरा
अहिलेकै अवस्थामा चुनावमा गइयो भनेदेखि झन् ठुलो भड्खालो मात्रै होइन, ताप्केबाट झरेर यो के भुङ्ग्रोमा भन्ने।
अब भन्नुहोस् न, काङ्ग्रेस एमाले आइदियो रे, जेनजी आन्दोलन दोस्रो भाग सुरु भयो भने अब त राज्यले पनि के गर्नुपर्छ थोरै बुझाएको छ, जेनजी मुभमेन्टले पनि त्यो बेलामा यो चाहिँ गर्नुपर्ने, यो चाहिँ बाँकी छ भनेर त बुझाएको छ नि त। र अबको आन्दोलन जेनजी मुभमेन्ट 2 दोस्रो भयो भने त यो त डरलाग्दो हुन्छ, डरलाग्दो हुन्छ हेर्नुहोस्। अनि यदि पुरानै के अरे दलका मान्छेहरूले फेरि यो राज्य सत्तामा कब्जा जमायो भने त जेनजी मुभमेन्ट त सिद्धिन्छ हेर्नुहोस्। अनि जेनजी मुभमेन्टमा आफ्नो अस्तित्व जोगाउनलाई फेरि चाहिँ बलिदानीपूर्ण सङ्घर्ष गर्नुपर्ने छ। त्यो बलिदानी सङ्घर्ष नेपालको लागि एकदम भयानक अवस्था हुन सक्छ। नेपालको अस्तित्व नै जोगिने हो कि नहुने भन्ने अवस्था आउँछ। किनभने पहिलो जेनजी आन्दोलनमै हाम्रो छिमेकी राष्ट्रबाट हाम्रो चाहिँ देशमा सैन्य शक्ति प्रदर्शन गर्न तयारी थियो। अघि नै मैले भने बालेन शाह, सुदन गुरुङको बुद्धिमत्तापूर्ण र अहिलेको वर्तमान राष्ट्रपतिको पनि एउटा बुद्धिमत्तापूर्ण कदमले गर्दाखेरि देश जोगिएको छ। होइन भने यहाँ सिरपेच लगाएको मूर्ति चोर आइसकेको हुन्थ्यो अथवा नेपाल सिक्किमीकरण भइसकेको हुन्थ्यो यहाँ लेन्डुपेहरूको कारण।
आङकाजीज्यूले त्यसो भन्दै गर्दाखेरि भर्खरै मात्र पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीले त भन्नुभयो नि, यही अवस्था रह्यो भनेदेखि त राज संस्था फर्किन्छ, राजा आउँछन् भनेर भनिसक्नु भएको छ। राजा भर्खरै भारतबाट पनि फर्किए, केही छ?
भारतमा उहाँ जोगीसँग स्नान गर्न गएको होइन, ऊ जहिले पनि तल भारतमा जान्छन्, ए के के न गर्ला भन्यो, अनि त्यो नाङ्गे बाबा जोगीहरूसँग चाहिँ बिचमा चाहिँ पसेर चाहिँ नुहाउँदाखेरि पहिले कोरोना लागेर जाँदैलाई चेट पनि भएको हो। त्यही कारणलाई त्यो चेट भएको अवस्थाबाट चेत उसको खुल्न पर्यो। भारतमा गएर चाहिँ अब नेपालमा राजतन्त्र आउँछ भन्यो भने चाहिँ त्यो चाहिँ असम्भव कुरा हो।
पूर्व राष्ट्रपतिको कुरा त निकै गम्भीर मान्नु पर्यो नि, किनभने उहाँ त गणतन्त्र नेपालको राष्ट्रपति भएको राष्ट्र प्रमुख
अनि पूर्व राष्ट्रपति, त्यो पूर्व राष्ट्रपति कसले भने केपी ओलीले बनाएको हो, बैगुनी त्यही केपी ओलीको विरोधमा गर्ने। राष्ट्रपति हुँदा हुँदै छोरीको बिहामा के अरे ज्ञानेन्द्रले बोलाए।
बोलाए होइन पूर्व राष्ट्र प्रमुख।
त्यही बेला नै सुन्नुहोस्, पूर्व राष्ट्रपति त कतिवटा छन् त छैन, सबैलाई बोला त बोलाएन नि। ज्ञानेन्द्र बोलाउनुको अर्थ फेरि उसमा त्यो छ क्या, त्यसै मदन भण्डारीले सिरपेच फुकालेर चाहिँ नि राजनीति गर्न आऊ भनेको चाहिँ त्यसै होइन रहेछन्, तारतम्य त मिल्यो नि। मदन भण्डारी पनि मैले भने यति बेला बाँचेको भए कमल थापा जस्तो हुन्थ्यो कि। मदन भण्डारी बाँचेको भए, मैले त्यो बेला सङ्केत गरेँ, मदन भण्डारी यति बेला बाँचेको भए चाँडै मर्यो जनतामा एउटा ए कस्तो महान नेता मर्यो भन्ने एउटा चाहिँ एउटा भनौँ न पश्चाताप भइरहने भयो। यदि बाँचेको भए उसको पनि त्यो नष्ट चिन्तन, उसको श्रीमतीको हालत देख्यो नि भण्डारीको होइन। एउटा गणतन्त्रवादी कम्युनिस्ट नेता, कम्युनिस्ट पार्टीबाट राष्ट्रपति भएको मान्छेले यस्तो अभिव्यक्ति दिने, यस्तो औपचारिक प्रदर्शन गर्ने हो। मदन भण्डारी पनि मैले भने बाँचेको भए यति बेला उसले ज्ञानेन्द्रसँग मिलेर ल हजुर सिरपेच खोल्नुहोस्, हामी एउटै पार्टीमा बसेर काम गरौँ भन्ने खालको स्थितिमा पुग्थ्यो हेर्नुहोस्। त्यही कारण मदन भण्डारी म पनि त्यो धेरै लामो बसेपछि हाम्रो नेपालका शासकहरू गनाउन सुरु गर्छन् के। लास्टमा त गिरिजाजी पनि त गनायो नि त, कृष्ण प्रसादजी पनि गनाए हेर्नुहोस्, त्यत्रो सन्त नेता भन्यो, तर चाहिँ अब चाहिँ कपाली जस्तो चाहिँ काण्डहरूले नेताहरूलाई गनाउनु त सुरु हुन्छ नि त। त्यही कारणले चाहिँ मदन भण्डारीको अहिलेको भनाइ र विद्या भण्डारीको अहिलेको जुन चरित्रले त्यो चाहिँ पुष्टि गर्दछ, जुन अहिले मैले भनेको कुरा चाहिँ अलिकति पुष्टि गर्दछ।
हुन्छ आङकाजीज्यू, समय दिनुभयो, यहाँका महत्त्वपूर्ण विचारहरू सुन्ने अवसर प्राप्त भयो, धेरै धन्यवाद छ।
एकदम धन्यवाद छ। एकदम समसामयिक विषयमा मैले आफ्नो व्यक्तिगत विश्लेषण गर्ने मौका तपाईँले दिनुभयो र यो अन्तर्वार्ता हेर्ने लाखौँ लाख मित्रहरूलाई पनि म फेरि अभिवादन टसितेले भन्न चाहन्छु।